बिहेबारी म त 2 वर्षदेखि अगाडिदेखि नै भन्दैछु। 2 वर्ष अगाडि, किन हाम्रो उमेर चाहिँ उसको आमाको चाहिँ मुटुको बिमारी छ, न त आमाले पनि लिएर आउँथे।
महतोसँग गराउने पूजा महतोसँग बिहे त गराइदिनु पर्यो नि।
हो, मैले धेरै
पूजा महतोसँग गराउने हो।
पूजा महतोले म कहाँ छ पूजा महतो?
म गराउँछु नि काका। अहिले गएको छ बाहिर, मलाई
दाइ लिक नगरौँ, लिक नगरौँ, अहिले छोडिदियो, लिक नगरौँ प्लिज।
होइन, मलाई थाहा छैन। उनीहरू टिकटकमा त धेरै हेर्छु कि टिकटकको विश्वास लाग्दैन। लाग्छ टिकटक? त्यो कसैले पनि बनाउन सक्छ नि टिकटक, न मान्छे नभएर पनि बनाउन सक्छ नि।
त्यसमा कोसँग गर्ने भन्नु न त तपाईँ।
अब
तपाईँको नजरमा राम्रो बुहारी को देख्नुहुन्छ?
राम्रो म त बुहारीसँग पहिला ललितलाई म सोध्छु, हो तिमी आफ्नो कास्टमा गर्ने कि अदर कास्टमा गर्ने हो, अनि उसले के सजेसन दिन्छ?
कास्ट चाहिँ म्याटर गर्छ होइन?
पहिला मैले चाहिँ त्यही भन्छु।
यस थारू कल्चरको भए पनि भयो, नभए अरू कुनै कल्चरको भए पनि चल्छ।
अरे खेती गृहस्थी गर्ने मान्छेहरू हामी त के,
होइन भने क्रिकेट खेलाडी नै चाहियो हामीलाई।
हामी हाफ कट्टु लगाएर थोरै घुम्ने मान्छे हो। हाम्रो त्यो कल्चर भएर हामी त्यही धोती कुर्ता लगाउने हो, हो कि हामी त्यही धोती कुर्ता लगाएर घुम्ने हो, साडी लगाउने हाम्रो आइमाईहरूले साडी लगाउने हो, त्यही त हो।
काका
यदि तपाईँहरू लाइनमा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने चाहिँ कृपया महिला समर्थकहरू, बुवा रेडी हुनुहुन्छ। अब चाहिँ तयारी बनाउने भनेको हाम्रो ललितजीलाई मात्रै हो।
हो, ललितलाई
उहाँको आग्रहलाई विशेष ध्यानमा राख्नुहोस् है, विशेष।
केटी चाहिँ जुन जातिको पनि एउटा अर्को पनि छ, केटी बुहारी मेरो जुन जातिको पनि हो, तर संस्कारी हुनुपर्छ, यो कुरा मान्नुपर्छ।
यो कुरा चाहिँ ध्यान राखौँ है साथीहरू, कृपया।
संस्कारी हुनुपर्छ। आमा के हो, बुवा के हो, ससुरा के हो, सासू के हो, देवर के हो, होइन? आफ्नो घरको परिवार कस्तो हुन्छ, संस्कारी हुनुपर्छ।
वाह बुवा वाह, पक्कै पनि।
यो न
कृपया लेडिज एन्ड जेन्टलमेन त नभनौँ, लेडिज मात्रै, कृपया लेडिजहरू जति पनि हुनुहुन्छ संस्कारी है, संस्कारी प्लिज।
यो सर चाहिँ 25 वर्षको हो,
25 वर्षको, वाह,
25 वर्षको।
Can imagine दर्शकवृन्द, नेपालको बेस्ट स्पिनर, बेस्ट ललित राजवंशीको बुवासँग यो
फुर्तिलो मान्छे थियो कि, मान्छे चाहिँ फुर्तिलो रहेछ। अनि जुन काम उसले सोच्छ त्यही काम गर्थ्यो। त्यो उसको चाहिँ बानी थियो कि अब गाउँको केटाहरू हरेक गाउँमा त त्यस्तै हुन्छ नि, जम्मा गर्ने खेल्ने, जुन छुट्टी हुन्छ शनिबारको दिन छुट्टी हुन्थ्यो, दिनभरि के खेले पछाडि लगाउने, खेलाएछ खेलाएछ।
जम्मा गर्ने खेल्ने, खेला छ खेला छ।
फास्ट बोलर भन्दा तिमी स्पिन बोलर गर, तिमी लेफ्टी हो, तिमीले राम्रो काम गर्छौ। अनि उसले भन्यो, उसले पनि मान्नुभयो।
मान्नुभयो।
जुन खेलमा उसले विकेट लिएको छ त्यो खेल हारेको छ, त्यो पनि मूल्याङ्कन गर्नु पऱ्यो नि त।
यता चढ्नु बुवा, यता ल, यता त्यहाँ खुट्टा राख्नु हो, बस ल अब चढ्नु। छोरासँगै बाइकमा बसिराख्नु भएको छ, कस्तो अनुभव हो, के भन्नुहुन्छ उहाँलाई?
आनन्द मलाई त धेरै
एक राइट पनि भए राम्रो हुन्थ्यो त।
अब अहिले चाहिँ तपाईँलाई बसाइराख्नु भएको छ, भोलिको दिनमा, अबको केही दिनमा चाहिँ बुहारीलाई पनि बसाएर चढाउनु पर्यो यहाँ।
उहाँलाई
बुहारीको त कार आइहाल्छ नि काका, भन्नु न।
अब बुहारीलाई पनि राखेर गुडाउनु पर्यो कि आज तपाईँलाई, पछि पछि बुहारीलाई, हुन्न?
हुन्छ हुन्छ,
के भन्नुहुन्छ?
Thank you, thank you.
छिटै छिटै
कस्तो अनुभव भइरहेको छ यस्तो?
एकदमै खुसी लागेको छ होइन दाइ। म एकछिन त्यो सकाएपछि फ्री भएपछि त्यसपछि हामी तपाईँ र म त्यसपछि साथ एकदमै खुसी लागेको छ उहाँलाई यसरी होइन, एउटा यस्तो ठुलो ठाउँमा बुवालाई यसरी देख्न पाउँदा, उ गर्नु पाउँदा I
ओके ओके, बुवासँग बस्दाखेरि चाहिँ अनुभव?
भयो।
फिल एकदम।
Congratulation, huge congratulation. धेरैको इच्छा के छ भन्दाखेरि चाहिँ अब भइसक्यो करियर त अब छँदैछ, चलिरहेछ, यसो पर्सनल लाइफमा पनि अलिक जोडिनु पऱ्यो। अब बिहेबारी कहिले गर्ने भन्ने कुरा छ, के छ तपाईँको इच्छा?
कस्तो के
अब बिहेबारी कहिले गर्ने हो?
बिहेबारी म त 2 वर्षदेखि अगाडिदेखि नै भन्दैछु। 2 वर्ष अगाडि, किन हाम्रो उमेर चाहिँ उसको आमाको चाहिँ मुटुको बिमारी छ, न त आमाले पनि लिएर आउँथे।
महतोसँग गराउने पूजा महतोसँग बिहे त गराइदिनु पर्यो नि।
हो, मैले धेरै
पूजा महतोसँग गराउने हो।
पूजा महतोले म कहाँ छ पूजा महतो?
म गराउँछु नि काका। अहिले गएको छ बाहिर, मलाई
दाइ लिक नगरौँ, लिक नगरौँ, अहिले छोडिदियो, लिक नगरौँ प्लिज।
होइन, मलाई थाहा छैन। उनीहरू टिकटकमा त धेरै हेर्छु कि टिकटकको विश्वास लाग्दैन। लाग्छ टिकटक? त्यो कसैले पनि बनाउन सक्छ नि टिकटक, न मान्छे नभएर पनि बनाउन सक्छ नि।
त्यसमा कोसँग गर्ने भन्नु न त तपाईँ।
अब
तपाईँको नजरमा राम्रो बुहारी को देख्नुहुन्छ?
राम्रो म त बुहारीसँग पहिला ललितलाई म सोध्छु, हो तिमी आफ्नो कास्टमा गर्ने कि अदर कास्टमा गर्ने हो, अनि उसले के सजेसन दिन्छ?
कास्ट चाहिँ म्याटर गर्छ होइन?
पहिला मैले चाहिँ त्यही भन्छु।
राजवंशी भनेको ठ्याक्कै लाइक मैथिली,
हाम्रो मैथिली हो, मैथिली हो, मैथिली जस्तो हो,
थारूलाई
मैथिली थारू हो, थारू।
थारू जस्तो हो।
थारू आफ्नो फरक छैन।
छोराले लायो भने त
जस थारू कल्चरको भए पनि भयो, नभए अरू कुनै कल्चरको भए पनि चल्छ।
अरे खेती गृहस्थी गर्ने मान्छेहरू हामी त के,
होइन, क्रिकेट खेलाडी नै चाहियो।
हामी हाफ कट्टु लगाएर थोरै घुम्ने मान्छे हो। हाम्रो त्यो कल्चर भएन, हामी त्यही धोती कुर्ता लगाउने हो, हगि? हामी त्यही धोती कुर्ता लगाएर घुम्ने हो, साडी लगाउने, हाम्रो आइमाईहरूले साडी लगाउने हो, त्यही त हो।
जस बहुत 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 तपाईँ एउटा भाग्यशाली बुवा हुनुहुन्छ होइन, र ललितजी जस्तो एउटा सन्तान पाउनु भएको छ, हामी गर्व गर्छौँ तपाईँमाथि पनि।
ल ल ल भाइ, मेरो नाम जयनारायण राजवंशी, घर चाहिँ विराटनगर, गाउँ चाहिँ जतुवा कटुकुपा, आर्यनगर जतुवा कटुकुपा, गाउँको नाम एउटा बढाउँदैछु।
तपाईँको नाम भनिदिनुहोस् न। र सबै हामी हाम्रो दर्शकहरूलाई पनि भन्न चाहन्छौँ, यदि तपाईँहरू लाइनमा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने चाहिँ कृपया महिला समर्थकहरू बुवा रेडी हुनुहुन्छ। अब चाहिँ तयारी बनाउने भनेको हाम्रो ललितजीलाई मात्रै हो।
हो ललितलाई
उहाँको आग्रहलाई विशेष ध्यानमा राख्नुहोस् है, विशेष।
केटी चाहिँ जुन जातिको पनि एउटा अर्को पनि छ, केटी बुहारी मेरो जुन जातिको पनि हो, तर संस्कारी हुनुपर्छ, यो कुरा मान्नुपर्छ।
यो कुरा चाहिँ ध्यान राखौँ है साथीहरू, कृपया।
संस्कारी हुनुपर्छ। आमा के हो, बुवा के हो, ससुरा के हो, सासू के हो, देवर के हो, होइन? आफ्नो घरको परिवार कस्तो हुन्छ, संस्कारी हुनुपर्छ।
वाह बुवा वाह, पक्कै पनि।
यो न
कृपया लेडिज एन्ड जेन्टलमेन त नभनौँ, लेडिज मात्रै, कृपया लेडिजहरू जति पनि हुनुहुन्छ संस्कारी है, संस्कारी प्लिज। त्यसपछि सिधै बुवासँग आउनुहोस्, ललितजीसँग पछि कुरा गर्दै गरौँ होला।
हेर्न भाइ, मान्छे चाहिँ हरेक जति मान्छे छ नि सब आफ्नो कर्म गर्नलाई स्वतन्त्र छ, तर स्वतन्त्र हुँदाहुँदै स्वतन्त्र गर्नु, आफ्नो अधिकार जमाउनु, तर स्वच्छता हुनु पर्यो।
बडो गजबको हुनुहुँदो रहेछ बुवा तपाईँ।
स्वच्छता हुनु पर्यो। स्वच्छता यदि छैन भने त्यो तपाईँको संस्कार र स्वतन्त्र सब बेकारै हो, मूल्याङ्कन हुँदैन।
पक्कै पनि हो, हो बुवा।
हेर्नमा धेरै राम्रो छ, हेर्नमा धेरै ब्युटिफुल छ, तर त्यो गुण छैन, व्यवहार छैन, घर परिवार चलाउने व्यवहार छैन भने त्यो त सब बेकार भयो नि त।
पक्कै पनि हो बुवा।
गुण कुनै कामको लागि भयो नि त। त्यो मान्छे भन्छ कि बुरा आहार गरम होने से, बुरा आहार गरम होने से, होइन, पुराना वस्त्र सफा होने से, निर्धनता धीरज से। जब मैले गरिब भएँ, अब हाम्रो अस्तित्व चाहिँ नाजुक भयो, गरिब, हामी गरिब परिवारको छौँ, त धैर्यले काम गर्नुपर्छ, धैर्यता राख्नुपर्छ र आफ्नो काम गर्दै राख्नुपर्छ। निर्धनता धीरज से, कुरूपता शील से। हामी हेर्नमा राम्रो छैनौँ, सुन्दर छैनौँ, हाम्रो व्यवहार राम्रो हुनुपर्छ, हाम्रो गुण राम्रो हुनुपर्छ कि मान्छेले मेरो काम हेरेर, मेरो कार्य हेरेर उसले खुसी हुनुपर्छ।
वाह वाह, हो बुवा। हो बुवा।
निर्धनता धीरज से, कुरूपता शील से, बुरा आहार गर्म होने से, पुराना वस्त्र सफा होने से। हेर भाइ, म अहिले तिमीलाई देखाइदिउँ अहिले पक्कै।
पक्कै पनि प्लिज।
यो सर्ट चाहिँ 25 वर्षको हो,
25 वर्षको बुवा।
25 वर्षको।
Can you imagine दर्शकवृन्द,
धेरै स्ट्रगलिङ फ्यामिलीबाट हुनुहुन्छ।
हामी कोसँग कुरा गर्दैछौँ, तपाईँहरूले यसो दिमागमा मगजमा बसाउनु होला, नेपालको बेस्ट स्पिनर, बेस्ट ललित राजवंशीको बुवासँग यो ट्रफी ट्रफी ट्रफी।
तर हो,
बुवा आउनुहोस् न, यतै आउनुहोस्। यता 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 बुवा आउनुहोस् है। दर्शकवृन्द, यति बेला जनकपुर बोल्सका खेलाडीहरूले ट्रफी उचालिरहेका छन्। च्याम्पियन जनकपुर बोल्स यति बेला नेपाल प्रिमियर लिग NPL season 1 को विजेता, पहिलो विजेताको रूपमा जनकपुर बोल्स दर्ज भएको छ। यति बेला हामीसँग हुनुहुन्छ बुवा, र उहाँ बुवा चाहिँ हामी सबैको प्रिय खेलाडी, सबैको लोकप्रिय खेलाडी ललित राजवंशीको बुवा पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ र ढोक पनि गर्छु है त बुवा।
धन्यवाद छ।
निकै नै प्राउडफुल मुभमेन्ट है, यस्तो उत्साहित छौँ हामी। तपाईँ त अझ कति हर्षित हुनुहुन्छ होला।
त्यो कुरै छोडिदियो नि भाइ, कति नसोचेको कुरा भयो भने त खुसीको त सीमै छैन।
सीमा छैन, बुवा ललितजीले यो यहाँसम्मको यात्रा तय गर्नुभएको छ, कसरी सम्झिनुहुन्छ उहाँको यात्रालाई?
म त धेरै राम्रो सम्झिरहेको छु, धेरै खुसी पनि लाग्छ। किन
मेहनत त कस्तो देख्नु भएको छ बच्चादेखि लिएर अहिलेसम्म?
मेहनत गर्ने मान्छेले त फल पाउँछ नि, जसले मेहनतै गर्दैन त कसरी फल पाउँछ?
निकै मेहनतीले है।
निकै मेहनतीले कडा परिश्रम गरेपछि अनि मात्रै त्यसको प्रतिफल पाउँछ।
अब यो फाइनलसम्म हामी अलि पछि आउँला, सुरुवात कहाँबाट गरौँ भन्ने चाहिँ ललितजीले जब भर्खर भर्खरकै हुनुहुन्थ्यो होइन, गुड्ने अवस्थाबाट अलिकति हिँड्ने अवस्थामा पुग्नुभयो, त्यसपछि क्रिकेटको यात्रा कहाँबाट सुरु गर्नुभयो भन्नु त?
जुन क्षेत्रमा पनि यो उसको जन्मदेखि के छ कि ऊ फुर्तिलो मान्छे थियो कि, मान्छे चाहिँ फुर्तिलो रहेछ। अनि जुन काम उसले सोच्छ त्यही काम गर्थ्यो। त उसको चाहिँ बानी थियो कि अब गाउँको केटाहरू हरेक गाउँमा त त्यस्तै हुन्छ नि, जम्मा गर्ने खेल्ने, जुन छुट्टी हुन्छ शनिबारको दिन छुट्टी हुन्थ्यो, दिनभरि के खेले पछाडि लगाउने, खेलाएछ खेलाएछ।
जम्मा गर्ने खेल्ने, खेला छ खेला छ,
फेरि उसको अब कसै केटाहरूले ठाउँ ठाउँमा गाउँ गाउँमा टुर्नामेन्ट अस्ति म्याच लिन्छ नि, 100 200 500को, त्यसमा उसलाई लिएर तानेर जाने म्याच खेल्ने।
जाने म्याच खेल्ने।
किन नगयो ए त्यो 8-10 वर्षको उमेरमा, अनि 8-10 वर्षदेखि 15-20 वर्षसम्मको
कति वर्षको उमेरमा? 8 वर्ष 10 वर्षको उमेरमा। अनि उहाँले सुरुमा ब्याटिङ गर्नुहुन्थ्यो कि बलिङ नै फ्याल्ला आउनु?
पहिला पहिला उसले चाहिँ बोलिङै गर्थ्यो, फास्टै बोलिङ, फास्ट बोलिङ थियो, फास्ट बोलिङ थियो।
बलिङै, सुरुवातबाटै बलिङ फास्ट। अहिले चाहिँ स्पिन गर्नुहुन्छ।
स्पिन चाहिँ अब जिल्ला जिल्ला यता के भन्छ क्लबमा, कुन क्लबमा आयो कि विराटनगर क्लबमा, अनि त्यहाँको साथीहरूले भन्यो उसलाई चाहिँ अजय भन्ने एउटा साथी छ उसको, त्यो जे विराटनगरको मोरङ जिल्लाको सायद अध्यक्ष हो कि के हो, पहिला थियो, अहिले छैन अहिले। उसले चाहिँ उसले ए ललित तिमी के भन्छ फास्ट बलर भन्दा तिमी स्पिन बलर गर, तिमी लेफ्टी हो, तिमीले राम्रो काम गर्छौ। अनि उसले भन्यो, उसले पनि मान्नुभयो।
मान्नुभयो।
तर सुरु सुरुमा उसलाई चाहिँ बोलिङ गर्दाखेरि उसलाई चाहिँ अलिअलि अप्ठ्यारो हुन्थ्यो।
जस पछि पछि राम्रो हुँदै गयो।
एक महिना उसलाई धेरै अप्ठ्यारो भयो, धेरै अप्ठ्यारो भयो। तैपनि उसले हिम्मत चाहिँ हारेन। उसले ए भनिदिन्छु, कसैले भनेको थियो भने म उसको कुरो म राख्छु भनेर म अझै प्रयास गरौँ, प्रयास गरेर उसले चाहिँ तर सफल भयो।
अब जस ललितजीको पर्फर्मेन्सको सबैजना चाहिँ फ्यान छन् है, फिदा छन्। जब ललितले बलिङ गर्न मैदानमा उत्रिनुहुन्छ, अपोनेन्टहरूको त्यो मुटु कहिलेकाहीँ चाहिँ बाहिर आउला आउला जस्तो हुन्छ, फ्यान्सहरूमा पनि यहाँ त यसले चाहिँ अब विकेट लिने भयो, सकाउने भयो भन्ने हुन्छ क्या। त्यतिखेर चाहिँ तपाईँलाई मोमेन्ट, त्यतिखेर तपाईँको मनमा चाहिँ के खेलिरहेको थियो?
काम पनि हुन्छ। मेरो मनमा पनि त्यही भइरहेको थियो।
जब ललितले बलिङ लिएर आउँछ नि,
अब मेरो मनमा पनि भगवान् जसरी भए पनि एउटा विकेट त झार्नु पऱ्यो, लिइदियोस्।
एउटा लिइदियोस् प्लिज होइन?
तर उसको भाग्य हेर्नु, उसको भाग कस्तो रहेछ। फर्स्टै बलमा कुनै कुनै दिन फर्स्टै बलमा फर्स्टै विकेट लिइहाल्छ।
भाग्यभन्दा पनि मेहनत हो बुवा, उहाँको मेहनत सेल्युटेबल।
मेहनत हो हेर्नु। अब यही एनपिएलमा 5 दिन उसले खेल्यो होइन, 5 दिन खेल्यो नि, 5 दिन फर्स्टै बल माने विकेट लिने वही हो।
उहाँ बेस्ट प्लेयरको दावेदार हुनुहुन्छ बुवा,
त्यही त।
बेस्ट प्लेयरको।
जुन खेलमा उसले विकेट लिएको त्यो खेल हारेको छ, त्यो पनि मूल्याङ्कन गर्नु पऱ्यो नि त, हो नि।
हो पक्कै पनि।
हो त त्यस्तै उसको म त उसँग कामना गर्छु भगवान्सँग कि तर उसले उसको चाहिँ माथि पुर्याउने चाहिँ म त के भन्छु कि हाम्रो त चाहिँ 1-2% होला उसको माथि लगानी, तर ईश्वरको लगानी जुन छ नि परमपिता परमेश्वरको ईश्वर, उसको लगानी चाहिँ 90% छ, हाम्रो चाहिँ 1%।
मेहनत र ईश्वर।
बुवा भएको नाताले 1%, आमाको पनि 1%, गुरुको पनि 1% हो।
पक्कै पनि हो, हो बुवा।
अनि टेक्निकल हो त्यो पनि 1% जुन हाम्रो सर सुविधाहरू पाएर, तर मेहनत उसले पनि गरेको छ, उसको 1% 2% भनौँ नि, तर 90% ईश्वरको हो।
यता चढ्नु बुवा, यता ल, यता त्यहाँ खुट्टा राख्नु हो, बस ल अब चढ्नु हो, बस बस। बुवा कस्तो अनुभव भइरहेछ बुवा?
ए धेरै खुसी लाग्छ भाइ,
छोरासँगै बाइकमा बसिराख्नु भएको छ, कस्तो अनुभव, के भन्नुहुन्छ उहाँलाई?
आनन्द। मलाई त धेरै
एक राइड पनि भए राम्रो हुन्थ्यो बुवा।
अब अहिले चाहिँ तपाईँलाई बसाइराख्नु भएको छ, भोलि चाहिँ भोलिको दिनमा अबको केही दिनमा चाहिँ बुहारीलाई पनि बसाएर चढाउनु पर्यो यहाँ।
उहाँलाई
बुहारीको त कार आइहाल्छ नि काका भन्नु न।
अब बुहारीलाई पनि राखेर गुडाउनु पर्यो कि आज तपाईँलाई, पछि पछि बुहारीलाई, हुन्न?
हुन्छ हुन्छ,
के भन्नुहुन्छ?
Thank you, thank you.
छिटै छिटै
कस्तो अनुभव भइरहेको छ यस्तो?
एकदमै खुसी लागेको छ होइन दाइ। म एकछिन त्यो सकाएर चाहिँ फ्री भएपछि त्यसपछि हामी तपाईँ र म त्यसपछि साथ एकदमै खुसी लागेको छ उहाँलाई यसरी होइन, एउटा यस्तो ठुलो ठाउँमा बुवालाई यसरी देखिन नपाउँदा उ गर्नु पाउँदा I
ओके ओके, बुवासँग बस्दाखेरि चाहिँ अनुभव।
भयो,
फिल एकदम।
कङ्ग्रेचुलेसन, ह्युज कङ्ग्रेचुलेसन ललित, बधाई छ है बुवा, बधाई छ।
ल ल ल ल ल ल गर्ने।
हेर्नुहुन्छ बुवाहरूलाई चट्ट बाइकमा राखेर।